हेलो नमस्ते, म घर आउँदा मैले के के गरेँ, म कहाँ कहाँ घुम्न गएँ, छोराहरूसँग रमाइलो गरेँ, खेत घुम्न गएँ भन्ने कुराहरू भिडियोमा देखाउँछु।
जेठो को हो?
यी महिलालाई चाहिँ प्रहरीले किन सोधपुछ गर्यो भन्ने कुराहरू म यो भिडियोमा देखाउने छु।
समीर, समीर कसको नाम हो? तिम्रो समीर हो? उसको न सबिन। दुईटा चाहिँ मेरो छोरा ट्विन्स। ए जेठो छ। अनि कति वर्ष भयो अरे छोरो? 13 वर्ष भइसक्यो। अहिलेसम्म उनीहरू जेठो कान्छो छुट्याउनै सक्दैन।
यसो भए 14 भयो होला, यो त जेठो भन्छ, यो 14 भयो होला।
हो।
त्यो 13 वर्ष, यो जेठो 14 वर्ष भयो भने त।
हो, यिनीहरू ट्विन्स हो मेरो भतिज। जेरी पनि खाना छोरो।
त 13 वर्षको 14 वर्ष।
लाज भयो त।
अब त अलिअलि बोल्नु थाल्यो।
दुनू गोरा छलै घरमे झोटा पकड़ने छलै।
उहाँलाई चाहिँ हाम्रो गाउँको छिमेकी एउटा गाउँमा आफ्नै दिदी, आफ्नै दाइले चाहिँ बहिनीलाई बुढी र दा मिलेर चाहिँ उहाँलाई कुटपिट गरेको रहेछ र त्यहाँ लगत्तै प्रहरी आएर चाहिँ सोधपुछ गरिरहेको थियो। मैले पनि उहाँको अनुमतिमै थोरै सानो भिडियोहरू बनाएँ। खासमा चाहिँ कुरा बुझ्दाखेरि आफ्नै घरमा उहाँलाई चाहिँ नागरिकता नदिएको रहेछ, नागरिकताबाट वञ्चित भएको रहेछ र नागरिकता लिन आउने क्रममा चाहिँ झडप भएको रहेछ। त्यसपछि म खेत घुम्न भनेर खेतहरूतिर गएँ। त्यहाँ हाम्रो बुवाले धान लगाउनु भएको रहेछ यो पटक। प्रायः हामी तरकारी खेती गरिरहन्थ्यौँ यो खेतमा। यो पटक चाहिँ हामीले फ्रेस हुन्छ भनेर चाहिँ अहिले धान खेती गरेका छौँ। धान लगाउनु भएको रहेछ। धान पनि यो पटक पानी पनि राम्रै परेको हुनाले धान पनि ठिकै छ। त्यसपछि हाम्रो छिमेकी दाई हुनुहुन्छ, उहाँले चाहिँ तरकारी व्यावसायिक रूपमा तरकारी खेती गर्नुहुन्छ। वर्षौँ दिनदेखि म देखिरहेको छु उहाँको बारीमा तरकारी हुन्छ, एकदमै एकदमै मेहनती हुनुहुन्छ र उहाँसँग थोरै कुराकानी मैले गरेँ।
पहाड़ में जैसे रेट त न होइ तराई में। कते कट्ठा में आगे?
भिन्डी 2.5 कट्ठा।
कोनो सहयोग गर्ने कि अपनै करै छै है?
कोही नहीं सहयोग करेगा, अपने करे पड़े।
नगरपालिका कृषि शाखा हेर्न उनी कोही नहीं करे कुछो तालिम सालिम हेर्न उना?
कुछो नहीं।